हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। यो बिरुवाहरू नि हुर्कने, बढ्ने, मर्ने जस्तो थुप्रै कुरामा चाहिँ मेन इफेक्ट चाहिँ पानीले नै पर्ने गर्छ है। हामीले कति पानी दिइरहेछौँ, धेरै थोरै, त्यसले चाहिँ एकदमै फरक पर्ने गर्छ कि। झन् अहिले जाडोको समयमा त पानी दिने समय मिलेन भने हाम्रो बिरुवा मर्न पनि सक्छ है। सो आजको यस भिडियोमा चाहिँ म जाडोको समयमा हाम्रो बिरुवाहरूलाई कसरी पानी दिँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ केही जानकारीहरू सेयर गर्दैछु, जुन चाहिँ मलाई थाहा भएको जानकारी है। अब यही 100% राइट हो अथवा सबैले यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन, तर म कस्तो गर्छु, म मेरो बिरुवालाई कसरी पानी दिन्छु भन्ने कुरा चाहिँ हजुरहरूसँग सेयर गर्दैछु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। सबैभन्दा पहिले चाहिँ कुरा गरौँ यो सिजनल फ्लावरहरू है, जति पनि रहेको छ। पिटुनिया भइहाल्यो, अनि मेरो यहाँ भर्खर रोपेको डग फ्लावरहरू रहेको छ, प्यान्जीहरू भइहाल्यो, सिनेरेरियाहरू भयो, यिनीहरूलाई चाहिँ कसरी पानी दिने अथवा भनौँ कति कति दिनमा पानी दिने भनेर है। जाडोको सिजनमा के हुन्छ भन्दा घाम पनि कम लाग्ने गर्छ र त्यति साह्रो चर्को पनि हुँदैन, जसले गर्दा हाम्रो बिरुवाको माटो छिट्टै सुक्खा पनि हुँदैन कि। सो यो सिजनल फुलहरूलाई चाहिँ हामीले एक दिन बिराएर पानी दिँदा मजाले हुन्छ कि, घरिघरि डेली पानी दिइराख्नु पनि पर्दैन, किन यसको जराहरू साह्रै धेरै पनि भइरहेको हुँदैन नि त। सो यसलाई चाहिँ हामीले एक दिन बिराएर पानी दिँदा पनि हुन्छ र सकेसम्म चाहिँ पानी बिहान भनेर एकदमै छिट्टो बिहान पनि होइन, 8-9 बजीतिर दिँदा चाहिँ राम्रो हुन्छ र साँझ दिने हो भने चाहिँ 4-5 बजीतिरै कि, यो भनौँ न अँध्यारो हुनुभन्दा पहिल्यै। एकदमै ढिला दिँदा के हुन्छ भन्दाखेरि अब हामीले ढिला पानी दियौँ, कहिलेकाहीँ चाहिँ अब पातहरू नै परिरहेको हुन्छ नि त हामीले पानी दिँदा, त्यस्तो भयो भने चाहिँ त्यो पानी सुकेन भनौँ न, अँध्यारो हुनुभन्दा पहिले सुकेन भने चाहिँ फेरि कहिलेकाहीँ फङ्गसहरू लाएर बिरुवाको पातहरू हाँगाहरू कुहिन सक्छ कि। सो अँध्यारो हुनुभन्दा अगाडि नै हाम्रो यो बिरुवामा पानी इफ परिरहेछ पातहरूतिर भने चाहिँ त्यो सुकोस् कि। सो त्यति समय हुने गरेर पानी दिनुपर्छ। बिहान पनि एकदमै छिट्टै दिँदाखेरि एकदमै चिसो हुन्छ नि त बिहान, त्यो चाहिँ चिसो बेलामा डाइरेक्ट पानी दिँदाखेरि झन् धाराको पानीहरू यस्तो चिसो आउँछ नि त बिहान। सो पानी पनि चिसो, वेदर पनि चिसो भयो भने हाम्रो बिरुवालाई अलिक प्रब्लम पर्न सक्छ अनि बिरुवा एकदमै ढिलो ग्रो हुने कि त्यस्तो पनि समस्या आउन सक्छ। सो हामीले चाहिँ यो सिजनल फुलहरूलाई पानी दिने बेलामा चाहिँ सकेसम्म बिहान चाहिँ 8-9 बजीतिर र साँझ चाहिँ 4-5 बजीतिरै दिइसक्नुपर्छ है, त्यो गर्दा चाहिँ राम्रो हुन्छ। अनि फेरि कुनै कुनै चाहिँ फुल फुल्ने बिरुवा भए पनि पर्मानेन्ट प्लान्टहरू हुन्छन्, जस्तो कि क्यालेन्कोई भइहाल्यो। हेर्नुहोस् त, ए मजाले फुलिरहेछ, फुल ब्लुममा छ मेरो यो क्यालेन्कोईको बिरुवा। कुनै चाहिँ फेरि यसरी कोपिलामै छ। यस्तो बिरुवाहरूलाई चाहिँ फेरि हामीले 3-4 दिनमा एकचोटि मात्रै पानी दिँदा पनि हुन्छ कि। यो पर्मानेन्ट प्लान्टहरूको चाहिँ मजाले तल तलसम्म जराहरू गइरहेको हुन्छ, खासै केही प्रब्लम पर्दैन। झन् यिनीहरूलाई त बढी पानी दियो भने झनै बिरुवा मर्न सक्छ कि। यो क्यालेन्कोईको त झन् अब यो सकुलेन्ट भेराइटीमा पर्ने प्लान्ट हो। हेर्नुहोस् त, यस्तो पात पनि मोटो मोटो हुन्छ, यसको हाँगा पनि मोटो मोटो हुन्छ। यसले चाहिँ आफ्नो पात र हाँगामा चाहिँ मजाले पानीलाई स्टोर गरेर राख्न सक्छ कि। सो if हामीले यसको माटो एकदमै गिलो हुने गरेर दिनौँ जसो पानी दियो भने त यसको झन् थुप्रै समस्या हुन्छ। यो क्यालेन्कोईमा त अब जराहरू कुहिएर मर्ने, पातहरू हाँगाहरू कुहिने जस्ता समस्या थुप्रै देखिन सक्छ है। सो यसलाई चाहिँ हामीले 3-4 दिनमा पानी दिए हुन्छ कि। र अर्को कुरा चाहिँ यसलाई नि हाम्रो यो सिजनल फुलको जस्तै बिहान अनि साँझ जुन समयमा दिँदा पनि भयो, साह्रै ढिला हुनु भएन, बिहान पनि साह्रै छिटो पनि दिनु भएन है। अनि अर्को कुरा चाहिँ यो क्यालेन्कोई प्लान्टहरू चाहिँ अब फुलहरू माथि हुन्छ, माटो त मजाले यसरी तल पनि हाल्न सकिन्छ नि त। सो यो क्यालेन्कोई प्लान्टहरूलाई चाहिँ हामीले सकेसम्म फुलमा चाहिँ पानी दिनु हुँदैन है। फुलमा पानी दियो भने चाहिँ यसमा पानी पऱ्यो भने फुलहरू कुहिएपछि यसैबाट फङ्गस लाग्छ कि है, ढुसी जस्तो लाग्ने, सेतो सेतो कालो कालो पातहरू बिग्रिने हुन्छ। सो त्यस्तोको लागि चाहिँ हामीले सधैँ यसको यो फुलहरूमा पातहरूमा पानी नपर्ने र ठक्क यसरी कि तल तल पानी पर्ने गरेर यो माटो मात्र पानी गरेर पर्ने गरेर हाल्दाखेरि चाहिँ राम्रो हुन्छ है। यो सकेसम्म चाहिँ फुलहरूलाई चाहिँ पानीबाट जोगाउनु होला। यो सँगसँगै साथीहरू, यदि हामीसँग यस्तो पर्मानेन्ट प्लान्टहरू छन्, जस्तो कि हेर्नुहोस् त मेरो यो रबर प्लान्ट भयो, बेबी रबर प्लान्ट, अनि मसँग यहाँ यो स्पाइडर प्लान्ट छ, यो ड्रासिना भन्न आएछ, फाइकसहरू छ। यिनीहरूलाई चाहिँ अलिक ढिलै पानी दिने हुन्छ, 3-4 दिनमा एकचोटि पानी दिने हुन्छ। साह्रै बढी पानी पनि दिनु हुँदैन है। फेरि अब माटो गिल्लै छ भने चाहिँ पानी नदिने कि। अब यो जति पनि पर्मानेन्ट प्लान्टहरू छ नि, यिनीहरू चाहिँ फेरि कम पानी भयो भने चाहिँ मर्दैन, धेरै पानी भयो भने चाहिँ मर्छ कि फेरि ओभर वाटरिङले चाहिँ सधैँ। सो हामीले चाहिँ अलिकति कम पानी भएर यो बिरुवाहरू एकदमै हुन्छ नि त्यो लत्राङ्ग परिरहेको हुन्छ नि, त्यस्तो भए पनि खासै केही समस्या चाहिँ पर्दैन है। फेरि पानी हालिसकेपछि मजाले यो फ्रेस भइहाल्छ, तर पानी बढी भयो भने चाहिँ हुँदैन। जस्तो कि हेर्नुहोस् त मेरो यो फाइकसको, हेर्नुहोस् त, ए माटो मैले आज मात्रै हालेको बिहान, सो चिसै छ कि यो, हेर्नुहोस् त, ए हजुरले देख्न सक्नुहुन्छ, यसरी चेक गर्दा पनि यो चिसै छ कि। अब यो माटो चिसै छ, अब फेरि ओहो एक दिनमा त हाल्नुपर्छ, दिनमा एकचोटि त भनेर यसलाई मैले भोलि पनि पानी दियो भने बिस्तारै बिस्तारै यो माटोमा चाहिँ ओभर वाटरिङ हुन्छ र यसको जति पनि जराहरू छ नि कुहिन सुरु हुन्छ है, जसले गर्दा बिरुवा त अभियसली मर्ने नै भयो। सो यस्तो पर्मानेन्ट प्लान्टहरू छन् भने चाहिँ यसलाई मजाले ढुक्कैसँग पानी दिने कि।
बरु मैले अघि नै भने बिरुवा ओइलाएर केही फरक पर्दैन, पानी थोरै भएर अलिक दिनसम्म नहालेर, तर ओभर वाटरिङले चाहिँ बिरुवा मर्छ है। सो यस्तो पर्मानेन्ट प्लान्टहरूलाई नि 4-5 दिनमा एकचोटि पानी दिँदा मजाले हुन्छ। जाडोको समयमा चाहिँ ओभर वाटरिङबाट बिरुवालाई हामीले बचाउनै पर्छ। अनि अर्को कुरा चाहिँ साथीहरू, हाम्रो चाहिँ कहिलेकाहीँ के बानी हुन्छ भन्दाखेरि जति पनि ठुलो ठुलो बिरुवाहरू हुन्छ नि, जस्तै यो बोगनबेलियाहरू भइहाल्यो, अनि हिबिस्कसहरू भयो, अरू हाम्रो पर्मानेन्ट प्लान्टहरूलाई पनि यो पाइपले के झर्र गरेर पानी दिने, सबै पातहरू नुहाइदिने त्यस्तो पनि बानी हुन्छ है। गर्मीको समयमा चाहिँ त्यो एकदमै ठिक हो है। फेरि त्यसरी पानी दिँदाखेरि चाहिँ पातहरू पनि सफा हुन्छ अनि फुल पनि एकदम सफा देखिन्छ, अनि यो गर्मीको बेलामा बिरुवालाई ठिक पनि हुन्छ है। तर जाडोको समयमा सकेसम्म त्यसरी चाहिँ पानी दिनु हुँदैन। जाडोको समयमा छ डेली जस्तो पानी पुरै छर्किरह्यो भने चाहिँ एकदम बिरुवालाई चिसो बढी हुन्छ कि, चिसो बढी भएपछि ग्रोथ पनि हुँदैन, फुल फुल्ने बिरुवामा भने कम फुल फुल्न सक्छ। अनि हामीले पानी झर्र गरेर दिँदाखेरि चाहिँ यो फुल फुल्ने बिरुवाहरूमा चाहिँ के हुन्छ भन्दा फुलहरू झर्छ कि फेरि, सो त्यस्तो समस्या पनि देखिन्छ। सो अहिले जाडोको समयमा चाहिँ घरिघरि यो बिरुवालाई पुरै नुहाइदिने गरेर पखाल्ने गरेर झर्र पानी चाहिँ नहाल्नु होला। अब कहिलेकाहीँ हाल्न मन छ भने 15-20 दिनमा एकचोटि चाहिँ हामीले गर्न सक्छौँ है, किनकि यो फुलको पातहरू पनि मैला भइरहेको हुन्छ नि त, धुलोहरू भएर जाडोको समयमा हो। त्यस्तो हो भने चाहिँ हामीले 15-20 दिनमा एकचोटि सरर पाइपले अलिक उसमा के यस्तै 10-11 बजीतिर अलिक न्यानो भएपछि भनौँ न बिहान हो, त्यो समयमा चाहिँ हामीले यसरी बिरुवालाई सफा गर्ने गरेर पानी चाहिँ माथिबाट दिन सक्छौँ। तर बिहानै चिसो चिसोमा अनि अब 2-3 दिन 2-3 दिनमा त्यसरी चाहिँ नगर्नु होला, त्यसले चाहिँ बिरुवाको ग्रोथमा चाहिँ नराम्रो असर पर्छ है साथीहरू। सो यसबाट पनि हाम्रो बिरुवालाई हामीले जोगाउनु पर्ने हुन्छ। अनि अर्को कुरा नि साथीहरू, हामीले नि यो जाडोको समयमा बिरुवाहरूमा पानी दिने बेलामा नि 15-20 दिनमा एकचोटि चाहिँ सादा पानी नभइकन त्यसमा फङ्गिसाइड मिक्स गरेर के यिनीहरूमा दिनुपर्ने हुन्छ है। जस्तो कि म पनि आज गर्दैछु, हेर्नुहोस् त, मसँग चाहिँ यहाँ रहेको छ यो आधा बाल्टिन जति पानी है, सानो बाल्टिनमा। यसमा चाहिँ म अब एड गर्छु यो आधा चम्चा जति फङ्गिसाइड हो है। म चाहिँ साफ फङ्गिसाइड प्रयोग गर्ने गर्छु। यसरी आधा चम्चा जति फङ्गिसाइड पानीमा मिक्स गर्ने, एकचोटि यसरी घोलिदिने र फुलहरूमा चाहिँ यसरी दिने। हेर्नुहोस् त, पानी दिने समयमा कि जतिखेर यसको पानी दिने पालो भइरहेको हुन्छ नि हो, त्यतिखेर चाहिँ यसरी फङ्गिसाइडहरू दिने कि, किनकि जाडोको समयमा हाम्रो बिरुवाहरूमा चाहिँ फङ्गिसाइडहरू लागिरहेको हुन्छ है, जसले गर्दा चाहिँ हाम्रो बिरुवाको जरा कुहिने समस्या देखा पर्न सक्छ। त्यसबाट बिरुवालाई बचाउनको लागि चाहिँ यसरी हामीले 2-4 दिन पानी नदिने र पानी दिने समयमा चाहिँ 15-20 दिन बिराएर यसरी फङ्गिसाइडको पानी मिक्स गरेर हालिदिनुपर्छ है। जसमा चाहिँ अडेनियम भइहाल्यो, अनि त्यसपछि हाम्रो यो क्यालेन्कोई, यिनीहरूमा बढी फङ्गस लाग्ने गर्छ। हेर्नुहोस् त यसरी यो जेरेनियम पनि भयो। फङ्गिसाइड चाहिँ ठिक्कको फङ्गिसाइड जुनै पनि बिरुवामा हामीले हाल्न सक्छौँ है, पानीमा मिसाएर। हेर्नुहोस् न, यो चाहिँ मेरो अडेनियमको प्लान्ट हो कि। अब जाडोको समयमा चाहिँ यस्तै हुन्छ कि सबै पातहरू झरेर। हेर्नुहोस् त, यो गर्मीको समयमा ग्रो हुने बिरुवा हो नि त, अझ बिचरा कोपिला चाहिँ लगाइरहेछ फेरि हो। यिनीहरूमा पनि एकदम बढी फङ्गसको समस्या पर्ने गर्छ, जसले गर्दा चाहिँ यसको जराहरू कुहिन्छ कि। यसो यो कडेक्स भनिन्छ यसलाई, यो जरा हो कि यसको। यसमा चाहिँ हामीले फङ्गिसाइड समय समय दिनुपर्छ। हेर्नुहोस् त, यो त माटै छ कि, ए सरी चिसै छ कि माटो यसको। सो यसमा चाहिँ दिँदिनँ म। र यसमा हेर्नुहोस् त, यसमा चाहिँ सुक्खै छ पुरा। सो म चाहिँ यसमा दिन्छु यसरी है, जुनै पनि बिरुवामा दिँदा हुन्छ यो फङ्गिसाइडको पानी चाहिँ। जस्तो अडेनियम भइहाल्यो, यहाँ चाहिँ मेरो यो हिबिस्कसको बिरुवा छ, म यसमा पनि दिन्छु। यो हिबिस्कसको बिरुवामा चाहिँ हेर्नुहोस् न, यहाँ मैले चाहिँ यो पेन्टासको एउटा हाँगा गाडेको थिएँ, यहीँ उम्रेर पनि फुल फुलिरहेछ अहिले चाहिँ। यसरी साथीहरू हामीले चाहिँ जाडोको समयमा पानी दिने बेलामा चाहिँ दुई चारवटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। यो कुराहरूमा ध्यान दियो भने चाहिँ जाडोको समयमा पनि हाम्रो सबै खालको बिरुवाहरू, चाहे त्यो पर्मानेन्ट होस् चाहे चाहिँ त्यो अब सिजनल फुलहरू भयो, एकदमै राम्रो हुन्छ हेल्थ। फुल फुल्ने बिरुवाहरूमा पनि मजाले फुल फुल्ने गर्छ। सो यो सानो भिडियो, सानो जानकारी हजुरहरू सामु लिएर आएँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। Thank you for watching.